सेयर बजारको ओह्रालो यात्रामा निरन्तरता, कारोबार र कम्पनी दिनौं घट्दै। सेयर बजारको ओह्रालो यात्रामा निरन्तरता देखिएको छ। बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 60.02 अङ्कले घटेर 2876.59 बिन्दुमा झरेको छ। नेप्से 2.04 प्रतिशतले घटेको हो। कुल 225वटा कम्पनीको 1,61,48,652 किता सेयर खरिद बिक्री हुँदा जम्मा 6,64,66,23,427 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार कारोबार भएका 13 उपसमूहमध्ये सबै उपसमूहको सेयर घटेको छ। स्वरोजगार लघुवित्तले गर्यो लाभांश घोषणा, 25% बोनस वितरण गर्ने। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 25% बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। संस्थाले जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गरी गत असोज 25 गतेदेखि एकीकृत कारोबार गरेको हुनाले बोनसमा कर लाग्दैन। नेपाल पुनर्बिमा कम्पनीको लाभांश परिमार्जन, घट्यो नगद। नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको लाभांश परिमार्जन भएको छ। यसअघि 16.5% बोनस सेयर र कर प्रयोजनका लागि 3.5% नगद गरी कुल 20% लाभांश वितरण गर्ने भनिएकोमा अब कम्पनीले 16.5% बोनस सेयर र कर प्रयोजनका लागि 2.5% नगद गरी कुल 19% लाभांश वितरण गर्ने भएको छ। बीमा समितिले आयकर खर्च सम्पत्ति व्यवस्था गर्न र सेयर प्रिमियम हिसाबबाट बोनस सेयर वितरण गर्दा कर विवरणमा आय जनाई आयकर दायित्व लेखाङ्कन गरी परिमार्जित वित्तीय विवरण पेश गर्न निर्देशन दिएको हुनाले लाभांश परिमार्जन गरिएको कम्पनीले जनाएको छ। नबिल इन्भेस्टमेन्टका दुईवटा म्युचुअल फन्डको लाभांश घोषणा। नबिल बैंक लिमिटेड कोष प्रवर्धक रहेको नबिल म्युचुअल फन्ड अन्तर्गत सञ्चालित नबिल इक्विटी फन्ड र नबिल ब्यालेन्स फन्ड दुईले आर्थिक वर्ष 77-78 को मुनाफाबाट वितरण गर्ने लाभांशको घोषणा गरेका छन्। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको हिजो मंगलबार बसेको सञ्चालक समितिको बैठकले नबिल इक्विटी फन्डका इकाइ धनीहरूलाई करसहित 40% र नबिल ब्यालेन्स फन्ड दुईका इकाइ धनीहरूलाई करसहित 35% का दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो। हकप्रद प्रयोजनका लागि एक्सल डेभलपमेन्ट बैंकले तोक्यो बुक क्लोज मिति, भदौ 31 गतेसम्म कायम हुनेले हकप्रद भर्न पाउने। हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि एक्सल डेभलपमेन्ट बैंक लिमिटेडले बुक क्लोज मिति तोकेको छ। बैंकले हकप्रद प्रयोजनका लागि असोज 1 गते एक दिन बुक क्लोज गर्ने भएको छ। त्यसैले भदौ 31 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्र उक्त हकप्रद सेयर भर्न पाउनेछन्। बैंकले हाल कायम चुक्ता पुँजीको 10 बराबर 3 को अनुपातमा प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 30%ले हुन आउने 24,33,36,367 रुपैयाँ 42 पैसा बराबरको 24,33,363.6742 किता हकप्रद सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। लाभांश वितरण गर्न सानिमा क्यापिटलका दुईवटा म्युचुअल फन्डले तोके बुक क्लोज मिति, भदौ 31 गतेसम्म कायम हुनेले लाभांश पाउने। सानिमा बैंक कोष प्रवर्धक रहेको सानिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित सानिमा इक्विटी फन्ड र सानिमा लार्ज क्याप फन्डले लाभांश वितरण गर्ने प्रयोजनका लागि बुक क्लोज मिति तोकेका छन्। दुवै फन्डले लाभांश वितरण गर्ने प्रयोजनका लागि असोज 1 गते शुक्रबार बुक क्लोज गर्ने भएका छन्। त्यसैले भदौ 31 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने इकाइ धनीहरूले मात्र लाभांश लिन सक्नेछन्। सानिमा क्यापिटलको भदौ 15 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले सानिमा इक्विटी फन्डका इकाइ धनीहरूलाई करसहित 33% र सानिमा लार्ज क्याप फन्डका इकाइ धनीहरूलाई करसहित 4% का दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ।
अघि बढ्यो सिनर्जी पावरको हकप्रद निष्कासन प्रक्रिया, बिक्री प्रबन्धक नियुक्त। सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले हकप्रद सेयर निष्कासनका लागि बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। निष्कासन तथा बिक्री प्रबन्धकको सम्झौता पत्रमा सानिमा क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत भीष्मराज चालिसे र सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको तर्फबाट प्रबन्ध सञ्चालक सुरेन्द्र बहादुर खड्काले हस्ताक्षर गरेका हुन्। कम्पनीले बोनस सेयर वितरण गरे पश्चात कायम हुने पुँजीको 2:1 को अनुपातमा प्रति सेयर 100 रुपैयाँ अङ्कित दरको 40,32,87,000 रुपैयाँ बराबरको 40,32,875 किता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। लाभांश पारित गर्न एक्सल डेभलपमेन्ट बैंकले डाक्यो साधारण सभा, असोज 1 गतेदेखि बुक क्लोज। Excel development bank लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको 15औं वार्षिक साधारण सभा असोज 16 गते सिद्धार्थ होटल बिर्तामोड झापामा हुनेछ। सभामा आर्थिक वर्ष 76-77 को मुनाफाबाट चुक्ता पुँजीको 12%ले हुन आउने 9 करोड 73 लाख रुपैयाँ बराबरको बोनस सेयर र कर प्रयोजनका लागि 51,22,000 रुपैयाँ नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। साधारण सभा तथा लाभांश प्रयोजनका लागि बैंकले असोज 1 गतेदेखि 16 गतेसम्म बुक क्लोज गर्ने जनाएको छ। त्यसैले भदौ 31 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। माइतीघरमा लगानीकर्ताहरूको रिले अनसन, मागहरू सम्बोधन नभए भदौ 29 गतेसम्म दिनहुँ बस्ने। आज बुधबार लगानीकर्ताहरू माइतीघरमा रिले अनसन बसेका छन्। पुँजी बजार सुधार सङ्घर्ष समितिको आयोजनामा उनीहरू रिले अनसन बसेका हुन्। यसै समितिले सेयर धितो कर्जाको सीमाको विरोध गर्दै सोमबार नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकाल समक्ष विभिन्न 18 बुँदे मागसहित ज्ञापन पत्र पनि बुझाएका थिए। मागहरू सम्बोधन नभएको हुनाले भदौ 23 गतेदेखि भदौ 29 गतेसम्म दैनिक रूपमा दिउँसो 3 बजेदेखि रिले अनसन गर्ने र यदि गर्दा समेत आफ्ना मागहरू सम्बोधन नभए आमरण अनसनसम्म गर्ने कार्यक्रम रहेको छ।
पहिलो कुरा त के भने हाम्रो यो आन्दोलन 12 करोड 4 करोडको लागि त्यो मात्र होइन, हाम्रो 18वटा चाहिँ नि माग छन्, 18 बुँदे हाम्रो माग छ, जसलाई हामीले नेपाल राष्ट्र ब्याङ्कमा ज्ञापन पत्र अस्ति बाइक र्यालीसहित विशाल एउटा सहभागितामा हामीले बुझाइसकेका छौँ। र त्यस पछाडिको चाहिँ घटनाक्रमहरू अहिले हेर्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ कुनै त्यसमा चाहिँ सकारात्मक पहल कदमी नलिएको र हाम्रो माग सम्बोधन नभएको अवस्थामा हाम्रो त्यो 18 बुँदे माग पुरा गर्नको लागि हामीले चाहिँ आजदेखि रिले अनसनको कार्यक्रम सुरु गरेका छौँ। अब अहिलेसम्म त्यो अस्ति कुरा भएदेखि बाहेक अहिलेसम्म त्यस्तो नयाँ चाहिँ कुरा केही पनि आएको छैन, होइन? र हामी आन्दोलनमै छौँ र अहिलेसम्म चाहिँ कुनै वार्तामा बोलाएको अथवा चाहिँ तपाईँको नयाँ पहल कदमी भयो भन्ने हामीले चाहिँ अहिलेसम्म खबर पाएको छैन। र अहिले हामी चाहिँ भदौ 23 गतेदेखि 29 गतेसम्म लगातार अब हामी रिले अनसनमै हुन्छौँ र त्यस पछाडि पनि मागको सम्बोधन भएन भने हामी थप सशक्त आन्दोलनमा हामी जानेछौँ। गभर्नरसँग यो ज्ञापन पत्रहरू हामी बुझाउँछौँ र गभर्नरसँग चाहिँ छलफल गरेर बजारलाई सकारात्मक हुने गरी हामी केही न केही अब पहल कदम हामी लिने कोसिस गर्छौँ। बजारमा चाहिँ अब जे कुराहरू भइरहेछ यो घटनाक्रमलाई हामीले पछिल्लो क्रममा जे भइरहेछ त्यसलाई हामीले नजिकबाट हेरिरहेछौँ र बजारमा चाहिँ नै सकारात्मक सन्देश दिने गरी नै हामी केही न केही कुरा गर्छौँ। आवश्यक पऱ्यो भने तपाईँलाई छलफलमा पनि बोलाउँछौँ, छलफलमा बसेर हामी केही न केही टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भनेर भन्नुभएको थियो। तर हामी यता आउँदै गर्दाखेरि फेरि केही मिडियाहरूमा चाहिँ हामीलाई नै आन्दोलनकारीलाई काउन्टर दिने गरी उहाँहरूले आन्दोलन गर्दैमा चाहिँ सबै मागहरू सम्बोधन हुन्छ भन्ने छैन, चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ नीतिहरू चाहिँ 3 महिना नभइकन चाहिँ संशोधन हुने अवस्था छैन भन्ने खालका विविध कुराहरू दिनुभयो। यो हामी एकपक्षीय आन्दोलनमा भइरहेको अवस्थामा कतिपय कुराहरू छलफल एउटा चाहिँ नि तपाईँको सँगै बसेर टेबलमा बसेर उहाँहरूसँग चाहिँ बसिसके पछाडि जे निष्कर्ष हुन्छ त्यो निष्कर्षलाई मात्रै उहाँहरूले चाहिँ भन्नुपर्नेमा प्रवक्ताज्यूले चाहिँ एकतर्फी रूपमा निर्णय नै गरे जसरी जुन मिडियामा दिनुभयो यो चाहिँ हामीले काउन्टरको रूपमा बुझेका छौँ। अहिले चाहिँ यसो हेर्दाखेरि अब नेपालको स्टक मार्केट अहिले हेर्नुहुन्छ भने यसको टोटल क्यापिटल हेर्नुहुन्छ भने लगभग 40 खर्बभन्दा माथि, लगभग 41-42 खर्ब हाम्रो चाहिँ क्यापिटल छ। यत्रो ठुलो मार्केटमा डेली डेली तपाईँको चाहिँ पचासौँ अर्ब रुपियाँ चाहिँ लसेस भइरहेछ लगानीकर्तालाई।
यो चाहिँ यसमा चाहिँ राष्ट्र ब्याङ्क चाहिँ अहिलेसम्म चुपचाप बस्नु, गैर जिम्मेवार भएर बस्नु र नेपाल सरकार अर्थ मन्त्रालयबाट पनि त्यस्तो ठोस पहल कदमी नहुनु, हामी आश्चर्यमा परिरहेछौँ यो कुराहरू देखेर। उहाँहरू कसरी चाहिँ बस्न सक्नुहुन्छ यो बजारको यो अवस्था ल्याउनलाई? किनभने उहाँहरू त समन्वय गर्ने हो, नियमनकारी निकाय भनेको त जिम्मेवार पूर्ण तरिकाले उत्रिनु पर्ने हो। जे कुराहरू भइरहेछ यो कुरा देख्दाखेरि आम लगानीकर्ता कसैलाई पनि चित्त बुझिरहेको छैन। यो चाहिँ नि हाम्रो आन्दोलन भनेको समग्र यो पुँजी बजार को चाहिँ नि दिगो दीर्घकालीन विकासको लागि, पुँजी बजार सुधारको लागि गरिएको आन्दोलन हो। यसमा चाहिँ 18वटा जुन बुँदा छ, एकचोटि हामीले सबैतिर सेयर पनि गरेका छौँ, मिडियामा पनि आइसकेको छ, फेसबुकका हरेक ग्रुपहरूमा, सेयरका ग्रुपहरूमा पनि हामीले सेयर गरेका छौँ। यसलाई अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस्। यो सम्पूर्ण तपाईँ हाम्रो माग हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अत्यधिक तपाईँहरूको जति धेरै समर्थन भयो, सहयोग भयो, सहभागिता भयो, यो आन्दोलन त्यति चाँडो निष्कर्षमा पुग्ने भएको हुनाले म सम्पूर्ण साथीहरूलाई चाहिँ यो आन्दोलनमा सरिक भएर यो बजार सुधारको लागि, बजार विकासको लागि, भोलि हामीले चाहिँ हाम्रा सन्ततिले र हामीले पनि ढुक्कसँग लगानी गर्ने वातावरणको लागि हामीले चाहिँ आन्दोलन गरिरह। यसलाई चाहिँ त्यही रूपमा बुझिदिनु हुन र तपाईँहरूबाट चाहिँ समर्थनको हामीले आश गरेका छौँ, त्यही भन्न चाहन्छु।
700ले घट्यो सुनको भाउ, 10 रुपैयाँले घट्यो चाँदी। बुधबार सुनको मूल्य तोलाको 700 रुपैयाँले घटेर प्रति तोला 90,700 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलाको 10 रुपैयाँले घटेर प्रति तोला 1220 रुपैयाँ कायम भएको छ।